नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले धेरै लामो समय पछाडि एउटा नयाँ भिडियो लिएर आएका छौँ। आजको यो भिडियोमा हामीले आलुको अचारको रेसिपी बनाउने प्रयास गरेका छौँ। तपाईहरुले आजको यो भिडियो ध्यान दिएर हेर्नुहोला अनि यसरी नै आलुको अचार बनाएर विवाह, व्रतबन्ध, भोज भतेर अथवा सामान्य रूपमा घरमा खानासँग खाजासँग पनि यसलाई सर्भ गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई सबैभन्दा पहिला त हामीले यहाँ 8वटा मिडियम साइजको आलुलाई उमालेर अनि यसलाई सानो सानो टुक्रामा काटेर तयार पारेका छौँ। त्यसैगरी हामीले 2वटा गाजर पनि प्रयोग गरेका छौँ। गाजरको पनि बाहिरको बोक्रा तास्नुहोला, त्यसपछि यसलाई पनि सानो हुने गरी काटेर तयार पार्नुहोला। 2वटा काँक्रा पनि प्रयोग गरेका छौँ। काँक्रालाई पहिला लाम्चो लाम्चो गरी काट्नुहोला अनि त्यसपछि त्यसलाई पनि सानो सानो टुक्रामा काटेर तयार पार्नुहोला। यदि तपाईहरुलाई प्याज मनपर्छ भने प्याज पनि प्रयोग गर्न सकिन्छ। प्याजलाई चाहिँ लाम्चो लाम्चो गरेर काट्नुहोला। हामीले यहाँ 100 ग्राम फ्रोजन मटर प्रयोग गरेका छौँ। तपाईहरुले काँचो केराउ पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा केराउलाई भिजाएर पनि प्रयोग गर्न सकिन्छ। हामीले यहाँ 3-4वटा हरियो खोर्सानी पनि प्रयोग गरेका छौँ। पिरो मन पर्दैन भने नहाली पनि बनाउन सकिन्छ। हामीले यहाँ केही सुक्खा मसलाहरू पनि प्रयोग गरेका छौँ। हामीले यहाँ 1 ठुलो चम्चा धनियाँ, आधा ठुलो चम्चा जिरा, त्यसैगरी आधा ठुलो चम्चा टिमुर र आधा ठुलो चम्चा मेथी प्रयोग गरेका छौँ। हामीले यहाँ 3-4वटा सुक्खा खोर्सानी पनि प्रयोग गरेका छौँ। सुक्खा खोर्सानीको सट्टामा क्रस्ड चिली अथवा चिली पाउडर पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी हामीले 80 ग्राम जति सेतो तिल प्रयोग गरेका छौँ। सेतो तिल छैन भने तपाईहरुले कालो तिल अथवा आलस पनि प्रयोग गर्न सक्नुहुन्छ। 1 सानो चम्चा बेसार र 2-3 सानो चम्चा नुन पनि प्रयोग गरेका छौँ। हामीले यहाँ थोरै तोरीको तेल प्रयोग गरेका छौँ। तपाईहरुले अचारमा नर्मली तोरीको तेल नै प्रयोग गर्नुहोला। अमिलोको लागि तपाईहरुले कागती प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईहरुले लप्सीको धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यो पनि छैन भने तपाईहरुले तित्रीको अमिलो पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यो तीनटा मध्ये एउटा मात्रै प्रयोग गर्नुपर्छ। अब एउटा ठुलो खालको बाउल अथवा भाँडो लिनुहोस् र अनि त्यसमा अघि काटेर राखेको सबै सामग्रीहरू राखेर हामीले मिसाउनु पर्ने हुन्छ। हामीले यसमा काटेको आलु राखिदिएका छौँ, साथसाथै हामीले त्यसमा काँक्रा र गाजर पनि एड गरिदिएका छौँ। त्यसैगरी हामीले यसमा काटेर राखेको हरियो खोर्सानी एड गरिदिएका छौँ र साथसाथै हामीले यसमा लाम्चो लाम्चो काटेको प्याज पनि एड गरिदिएका छौँ। तर खोर्सानी र प्याज नहाली पनि बनाउन सकिन्छ यदि तपाईहरुलाई मन पर्दैन भने। त्यसैगरी यसमा तपाईहरुले मटर पनि एड गरिदिनुहोस् अनि त्यसपछि एउटा प्यान बसालेर हामीले यसमा सबभन्दा पहिला त तिललाई थोरै फ्राई गर्नुपर्ने हुन्छ। तिल चाहिँ एकदमै ओइली हुने भएकोले गर्दा छिटो डढ्न सक्छ, त्यसले गर्दा तपाईहरुले यसलाई चलाइराख्नु पर्ने हुन्छ अनि आगो पनि तपाईहरुले तुरुन्त एकदमै सानो बनाइदिनु पर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ एकैछिनमा यो तिलको कलर चेन्ज भइसकेको छ र यसरी हल्का लाइट ब्राउन भएपछि तपाईहरुले आगो बन्द गरेर यसलाई एकछिन सेलाउनलाई छोडिदिनु होला। त्यसपछि हामीले यसलाई पिस्नु पर्ने हुन्छ। तपाईहरुले यसरी यसलाई खलमा अथवा ब्लेन्डरमा पिस्न सक्नुहुन्छ। मैले चाहिँ पिस्ने बेलामा सबै पोखाएँ, तपाईहरुले नपोखाइकन गर्नुहोला। यो तिललाई तपाईहरुले एकदमै धुलो पिठो बनाउनु आवश्यक छैन, यो हल्का खस्रो खस्रो हुँदा पनि हुन्छ। भिडियोमा देखाएसरी नै तपाईहरुले यसलाई अलिकति खस्रो हुने गरी नै पिस्नुहोला अनि त्यसपछि आलुको अचारमा एड गरिदिनुहोस्। अब तपाईहरुले फेरि दोस्रो पटक त्यही प्यान बसाल्नुहोस् र त्यसमा सबै सुक्खा मसलाहरू एड गरिदिनु होला। त्यसमा तपाईहरुले जिरा, धनियाँ र टिमुर राखेर यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो मसलाबाट धुवाँ उठ्न थालेको छ। अब यतिखेर तपाईहरुले ग्यास बन्द गरिदिनुपर्छ अनि त्यसपछि यसमा खोर्सानी राखेर एकछिन चलाउनु होला। यो धुवाँ उठ्दाखेरि यो मसलाबाट एकदमै मगमग बास्ना आउँछ र यसले खानाको स्वाद पनि एकदमै बढाउँछ। अब तपाईहरुले यो मसलालाई पनि एकछिन ठन्डा हुन दिनुपर्छ अनि त्यसपछि यसलाई पनि पिसेर अचारमा प्रयोग गर्न सक्नुहुन्छ। वास्तवमा तपाईहरुले कुनै पनि तरकारी बनाउँदा, मासु बनाउँदा यसरी नै मसलालाई एकछिन फ्राई गरेर तपाईहरुले आफैले पिसेर मासुमा तरकारीमा हाल्नुभयो भने मासु र तरकारीको पनि स्वाद एकदमै बढ्छ। त्यसैले गर्दा यो टेक्निक चाहिँ एकदमै राम्रो हुन्छ। र यो मसलालाई पनि तपाईले एकदमै मसिनो बनाइराख्न आवश्यक छैन। भिडियोमा देखाए जस्तै हल्का खस्रो हुँदा नै यसलाई तपाईले अचारमा एड गर्न सक्नुहुन्छ।
पिसेर राखेको मसलालाई यो अचारमा एड गरिदिनुहोस् र अनि त्यसपछि हामीले यसमा अमिलो प्रयोग गर्नुपर्ने हुन्छ। र अघि मैले भने जस्तै यहाँ तिनवटा अप्सन भए पनि हामीले यो तिनवटा मध्ये जम्मा एउटा अप्सन मात्रै युज गर्छौँ र आज चाहिँ हामीले यहाँ अरू केही नहालिकन यसमा हामीले लप्सीको धुलो हालेर बनाएका छौँ। लप्सीको धुलो हालेर पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अब फेरि यो प्यान एकचोटि आगोमा बसाल्नुहोला अनि त्यसपछि यसमा तेल राखेर तपाईहरुले यो तोरीको तेलबाट धुवाँ आउने गरी तपाईले यसलाई एकपटक तताउनु पर्ने हुन्छ। तेलबाट धुवाँ उठ्न थालिसकेपछि यसमा मेथी राखिदिनुहोस् अनि मेथीलाई पनि तपाईहरुले यसमा फुराउनु पर्ने हुन्छ। मेथी फुराउँदा ध्यान दिनुपर्ने कुरा भनेको यो चाहिँ हल्का डार्क ब्राउन यानि कि लगभग लगभग डढे जस्तो हुनुपर्छ, नत्र भने मेथीको स्वाद तितो हुन जान्छ। भिडियोमा देखाए जस्तो अवस्थामा आइसकेपछि आगो बन्द गरिदिनु होला अनि यसमा थोरै बेसार राखेर हामीले अचार झान्नुपर्ने हुन्छ। अचारलाई झानिदिनुहोस् अनि त्यसपछि यसलाई एकदमै राम्रोसँगले मिक्स गर्नुहोला ताकि यसमा भएको नुन मसला सबैतिर फैलियोस्। तपाईले यसलाई एकदमै राम्रोसँगले मिक्स गर्नुभयो भने यसबाट मग मग बास्ना आउँछ अनि खान पनि एकदमै मजा आउँछ। तपाईहरुले यदि विवाह, व्रतबन्ध अथवा यस्तै कुनै अकेजन्सको लागि ठुलो क्वान्टिटीमा अचार बनाइराख्नु भएको छ भने पनि तपाईहरुले यसरी नै बनाउन सक्नुहुन्छ। यी सबै चिजको मात्रा चाहिँ बढाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, हेर्दैखेरि खाउँ खाउँ लाग्ने आलुको अचारको रेसिपी बनेर तयार भइसकेको छ। तपाईहरुले यसरी नै अचार बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि त्यो अचार कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनुहोला। भिडियो मन परे खण्डमा भिडियोलाई लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। हाम्रो च्यानलमा यस्तो थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, तपाईहरुले भिडियो हेरेर हामीलाई साथ दिनुहोला। अर्को भिडियो लिएर हामी फेरि पनि आउनेछौँ। आजको लागि धेरै धेरै धन्यवाद।